आज म यस भिडियो सामग्रीमा तपाईहरूलाई विशेष गरी टेबल सम्बन्धी टिप्स एन्ड ट्रिकहरू सिकाउन गइरहेको छु है त, जुन अति महत्त्वपूर्ण छ तपाईहरूको लागि। ल, म स्टार्ट बटनमा गएँ, एमएस वर्डलाई चाहिँ मैले न्यू ब्ल्याङ्क डकुमेन्ट लगाएर जान्छु र यहाँ तपाईलाई म टेबल इन्सर्ट गर्ने तरिका चाहिँ सिकाउँछु है त। अब टेबल इन्सर्ट गर्ने तरिका यताबाट पनि छ है। टेबल इन्सर्ट चाहिँ यसरी हामीले रो र कलम कति चाहिँ गर्न सकिन्छ भनेर यसरी हामीले हाम्रो आवश्यकता अनुसार एज पर रिक्वायर्डको आधारमा हामीले टेबल इन्सर्ट चाहिँ गर्न सक्छौँ है त। त्यसै गरी अर्को तरिका छ, इन्सर्टमै गएर टेबल इन्सर्ट टेबल भनेको छ है, इन्सर्ट टेबल भनेको छ। अनि हामीले रो र कलम चाहिँ कति चाहिएको छ, जस्तो मानौँ कलम हामीलाई 5वटा चाहिएको छ है, 6वटा चाहिएको छ। त्यस्तै गरी कोलम चाहिँ हामीलाई के अरे रोज चाहिँ हामीलाई चाहिएको छ, ल 8वटा चाहिएको छ है। Then okay गर्ने र हामीले चाहिएको टेबल चाहिँ इन्सर्ट गर्न सकिन्छ। अर्को तरिका छ, अर्को तरिका पनि रहेको छ, इन्सर्टमा जाने, टेबलमा जाने र ड्र टेबल है। ड्र टेबल चाहिँ भनेको छ, हामीले चाहे अनुसारको टेबल चाहिँ के गर्न सक्छौँ, ड्र गर्न सक्छौँ। ल हेर्नुहोस् है, मैले अब यहाँ पनि फिट गरेँ। हामीलाई कति चाहिएको छ एज पर रिक्वायर्ड है, एज पर रिक्वायर्ड। ल हेर्नुहोस् है, अब जति चाहिएको छ हामीले त्यति नै यहाँ के गर्न सक्छौँ, ड्र गर्न सक्छौँ। मैले चाहिँ ल यति चाहिँ बनाएँ, यसमा पनि फेरि राखेँ है र यसमा पनि राखेँ। ल हेर्नुहोस् है, अब यसरी चाहेको आधारमा जस्तो हामीले यहाँनिर पनि चाहियो है, यति पनि चाहियो। अब यसलाई डिभाइड पनि गर्नु पर्यो, यसलाई डिभाइड पनि गर्नु पर्यो। यसरी चाहिँ तपाईँहरूले चाहेको टेबल बनाउन सक्नुहुन्छ। जस्तो यसलाई पनि हामीले डिभाइड दुईटामा डिभाइड गर्नुपर्छ भने यसलाई पनि गऱ्यौँ। फेरि चाहिँ तपाईँहरूको यसलाई पनि हामीले डिभाइड गर्नु पर्यो है। कतिपय चाहिँ बहुगुणी तालिकाहरू चाहिँ निर्माण गर्दाखेरि यस्तो प्रकारको आवश्यकता पर्छ है। र यसलाई पनि हामीले डिभाइड गर्नु पर्यो भने यसमा ड्र गर्ने र यसलाई पनि डिभाइड गरिदिने है। र यहाँ हाम्रो क्रम सङ्ख्या छ, योभन्दा अगाडि के चाहिँ यसलाई पनि फेरि के गऱ्यौँ, डिभाइड गरिदियौँ। यहाँ क्रम सङ्ख्या र यहाँ अरू चाहिँ लेख्नुको लागि हामीले आवश्यकता अनुसारको चाहिँ टेबल निर्माण गर्न सक्छौँ है त। त्यसबाट चाहिँ ल यो चाहिँ टेबल सम्बन्धी जानकारी भयो, ड्र टेबलको चाहिँ सम्बन्धी जानकारी भयो। यो हामीले टेबल ड्र गरिसकेका छौँ। यसलाई अर्को तरिका पनि म तपाईँहरूलाई सिकाउन गइरहेको छु जुन महत्त्वपूर्ण छ है। मैले यसलाई डिलिट गरेँ। अथवा अर्को छ अनि क्विक टेबल है। यो क्विक टेबल भनेको तपाईँहरूको रेडिमेड टेबलहरू हो है। रेडिमेड टेबलहरू हामीले लिन सक्छौँ आवश्यकताको आधारमा है। हामीलाई कस्तो टेबल चाहिएको छ हैन, जस्तो हामीलाई यो टेबल चाहिएको छ भने यसलाई म्यानिपुलेट गर्न सक्छौँ हामीले एज पर रिक्वायर्ड। अब कलेजको ठाउँमा हामीले चाहिँ स्टुडेन्ट हैन, सिरियल नम्बर है, एसएन नम्बर है राख्न सक्छौँ। त्यस्तै गरेर न्यू स्टुडेन्ट्समा चाहिँ हैन नेम अफ के भन्छ, नेम अफ स्टुडेन्ट्स चाहिँ राख्न सकिन्छ है, स्टुडेन्ट्स चाहिँ राख्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ ग्रेड अथवा प्राप्ताङ्क, ओब्टेन मार्क्स है, के अरे obtain marks, obtains mark है, मार्क्स, obtain marks, obtain marks राख्न सकियो। यहाँ चाहिँ तपाईँहरूको टोटल राख्न सकियो है, टोटल। ल यसरी हामीले चाहेको आधारमा यसलाई के गर्न सक्छौँ, म्यानिपुलेट गरेर सक्छौँ। इनरोलमेन्ट इन लोकल कलेज भनेको छ, यसको ठाउँमा चाहिँ हामीले अब कुनै प्राप्ताङ्कको चाहिँ टेबलहरू अथवा लेजर भनौँ न यहाँ चाहिँ तयार गर्न सकिन्छ। यसरी पनि हामीले के गर्न सक्छौँ त भन्दा टेबल अब जुन टेम्प्लेटहरू हुन्छ त्यो टेम्प्लेटहरू युज गरेर पनि हामीले त्यसलाई एज पर रिक्वायर्ड हामीले के गर्न सक्छौँ त भन्दा त्यसलाई म्यानिपुलेट गरेर अथवा चाहिँ एडिट गरेर आफ्नो अनुसारको चाहिँ आवश्यकता अनुसारको तालिका निर्माण गर्न सक्छौँ है त। मैले यसलाई पनि हटाइदिएँ है, यसलाई पनि हटाइदिएँ। अर्को तरिका छ तपाईहरुलाई टेबल ड्र पनि भयो, यो पनि भयो है। एक्सेल सिटमा पनि तपाईहरुको तयार गर्न सकिन्छ है, टेबल चाहिँ तयार गर्न सकिन्छ। ल हेर्नुहोस् है, अब यसमा चाहिँ हामीले सिरियल नम्बर है, सिरियल नम्बर राखियो। त्यस्तै गरेर यहाँ नेम अफ स्टुडेन्ट्स है राखियो। यहाँ चाहिँ अब तपाईहरुलाई यो है, यो चाहिएको आधारमा हामीले यसलाई मिलाउन सक्छौँ। अनि यहाँ चाहिँ स्टुडेन्ट्स एन्ड ओब्टेन मार्क्स हैन, अब्टेन मार्क्स है। अब यसलाई पनि यो यदि भयो भने डबल क्लिक गर्यो भने चाहिँ त्यो बन्छ। त्यस्तै गरेर टोटल है, टोटल पनि गरियो हामीले है। ल अब यसलाई पनि हामीले अब सबैलाई मिलाउनु पर्यो, एज पर सेन्टर, सेन्टरमा राखियो। र अब यसलाई मैले के गर्छु त भन्दा चाहिएको आधारमा कतिवटा चाहिएको छ भन्दा यसलाई बोर्डर गर्न मिल्यो है, अल्ट एसबिए। अब यसलाई चाहिँ बोर्डर गर्ने है, बोर्डर गर्ने, बोर्डर गर्दाखेरि अल बोर्डर है, अल बोर्डर गरियो, अल बोर्डर गरियो। अनि यहाँ बाहिर ल्याएर क्लिक गरिदिने है, बाहिर ल्याएर क्लिक गरिदियो भने हाम्रो के भयो त भन्दा यो टेबल चाहिँ बनिसकेको छ। यसलाई चाहिँ हामीले अब चाहिएको आधारमा ठुलो सानो बनाउन सकिन्छ। जस्तो मैले यसलाई सानो ठुलो सानो बनाउन सकिन्छ। ल हेर्नुहोस्, अब यो टेबल बनिसकेको छ। यसरी एक्सेल सिट पनि वर्डमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो पनि हामीले तयार गरिसक्यौँ है त। यसलाई पनि हटाएँ। अर्को ट्रिक छ तपाईहरुको टेबल इन्सर्ट गर्ने, प्लस है, प्लस हामीलाई कतिवटा कोलम चाहिएको छ त्यसको आधारमा हामीले प्लस थप्ने है त। कोलम र रको काम, कोलमको काम गर्छ। र चारवटा चाहिँ कोलम चाहिएको छ भने हामीले तीनवटा चाहिँ अब इन्टर गर्ने है त। इन्टर गरेपछि एउटा तालिका के अरे टेबल चाहिँ बन्छ। अब ट्याब, हामीले ट्याब अगाडि बढायो भने ट्याबलाई टेबल चाहिँ कतिवटा रो चाहिन्छ हामीले ती आवश्यकता अनुसारको चाहिँ गर्न सकिन्छ। अब टेबल इन्सर्ट गर्ने बित्तिकै दुईवटा ट्याबहरू यहाँ हाइलाइट हुन्छन् है, एक्टिभ हुन्छन्। टेबल डिजाइन कस्तोमा लैजाने डिजाइनहरू, यो टेबलको डिजाइन भयो है, टेबलको डिजाइन चाहिँ यताबाट लिन सकियो, अथवा सिम्पल खालको अथवा कुनै कलरिङ हैन, कस्तो टाइपको चाहिँ लिने हो टेबल हामीले आवश्यक छ त्यही अनुसारको टेबल चाहिँ लिन सकिन्छ यसबाट सेलेक्ट गरेर। त्यसै टेबल लेआउट छ। टेबल लेआउटमा महत्त्वपूर्ण कुरा के छ त भन्दा जस्तै टेबललाई चाहिँ हामीले यहाँ मुख्य कुरो अटो फिट भन्ने छ, विन्डो फिट है, विन्डो अथवा विन्डोको जति छ त्यति फिट गर्ने कि अथवा तपाईहरुको चाहिँ कन्टेन्टसँग चाहिँ गर्ने कि। अब कन्टेन्ट लेख्दै जाँदाखेरि यो बढ्दै जान्छ। जस्तो यो गर्यौँ, ट्याब गर्यौँ है, यो गर्यौँ, त्यस्तै गरेर यो गर्यौँ है। यसरी चाहिँ के हुन्छ त भन्दा यो एज फर कन्टेन्ट हामी टाइप गर्दै जाँदा त्यो अनुसारले चाहिँ यसले लिन्छ। यदि हामीले त्यसको विन्डोज फिट गर्यो भने यसरी चाहिँ फिट हुन्छ। त्यस्तै फिक्स्ड कलम राख्यो भने फिक्स्ड वेट गर्छ यसले, सेलेक्ट गर्यो फिक्स्ड वेटमा चाहिँ जाने भने फिक्स्ड कोलम भनेको यसले बराबर सबै कोलमहरूलाई बराबर गराउने काम गर्छ। अथवा हामीले डिस्ट्रिब्युसन हैन, रोज डिस्ट्रिब्युसन रो कलम हैन, यो बराबर बनाउने काम गर्छ। यदि हाम्रो जस्तो मानौँ सपोज मानौँ यसलाई मैले यहाँ पुर्याएँ, यो छ यहाँ छ है, यति ठुलो है, मैले सिलेक्सन यहाँ चाहिँ प्लस चिन्हमा चाहिँ क्लिक गर्यो भने यो सिलेक्ट हुन्छ। र अब मैले रोज है यहाँ चाहिँ कोलमलाई चाहिँ बराबर बनाउन चाहेको छ भने बराबर बन्छ है यसरी। अब रोहरूमा चाहिँ हामीले पनि त्यस्तै चाहिँ रोहरूको पनि हामीले बिगाऱ्यो भने बराबर गराउनुको लागि यसलाई गर्ने, त्यसपछि रोमा गएर यसले बराबर गराइदिन्छ अथवा सबैको डिस्टेन्स वाइड चाहिँ एउटै बनाइदिन्छ। यसरी चाहिँ के गरिदिन्छ त भन्दा टेबललाई चाहिँ बढाउन सकिन्छ। अब टेबलमा नम्बरहरू कसरी राख्ने त है, नम्बरहरू राख्नको लागि महत्त्वपूर्ण कुरा भनेको जस्तो हामीले सिरियल वाइज राख्नको लागि 1 राख्यौँ, इन्टर गऱ्यो भने यो यस्तो हुन्छ अनि डाउन एरो गऱ्यो, त्यसपछि 2 गऱ्यो, 3 गऱ्यो, 4 गऱ्यो, 5 गऱ्यो है। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले यो गर्न के हुन्छ, समय लाग्छ। त्यस कारणले मैले यसलाई डिलिट गरेँ अथवा यसलाई चाहिँ के गरेँ, सेलेक्ट गरेँ र त्यसपछि यहाँ गएर नम्बरिङमा गएँ है। नम्बरिङमा गयो भने सबै चाहिँ के हुन्छ त भन्दा अटोमेटिक रूपमा चाहिँ नम्बर आउँछ। ल हेर्नुहोस् त, नम्बर आयो कि आएन, 1 2 3 4 5। र अब चाहिँ मैले यहाँ तपाईहरुलाई कुनै चाहिँ यहाँ लेखेर है म लेख्छु। ल अब यहाँ चाहिँ मानौ यहाँ लेखिएको छ, म यसलाई तपाईहरुले हाइलाइट गरिदिन्छु, कलर दिन्छु है। ल हेर्नुहोस् है, अब यो चाहिँ कोलमलाई माथि पुर्याउनु छ हामीले, यसलाई 1 नम्बरमा राख्नु पर्यो, 1 नम्बरलाई लास्ट 6 नम्बरमा ल्याउनु पर्यो भने हामीले सिलेक्ट गर्ने है, सिलेक्ट गर्ने, सिलेक्ट गर्ने अल यो रोलाई र त्यसपछि alt shift up arrow, up arrow गरेर नम्बर 1मा चाहिँ पुर्यायौँ र नम्बर 1 चाहिँ तल आयो। स्प्लिट गर्नु पर्यो भने तपाईहरुको जस्तै यसलाई स्प्लिट गर्नु पर्यो भने अल्ट सिफ्ट इन्टर गर्यो भने डाउन एरो गर्यो भने के हुन्छ, सिफ्ट है, अल्ट सिफ्ट डाउन एरो गर्यो भने त्यो तल आउँछ, छुट्टिन्छ र माथि लग्यो भने मिल्छ है। अब यसरी चाहिँ मिलाउन सकिन्छ यी है। अल्ट सिफ्ट है, यसो गर्यो भने राइट एरो है, अनि लेफ्ट एरो गर्यो भने फेरि त्यसैमा आउँछ। हामीले त्यसमा चाहिँ नम्बरिङमा बुलेटहरूको चाहिँ ए हैन, एबिसिडी अथवा आइबी कुन राख्न चाहन्छौँ हामी त्यसैमा चाहिँ लग्न सकिन्छ। यो भिडियो कस्तो लाग्छ टेबल सम्बन्धी जानकारीको लागि? यदि राम्रो लाग्छ भने मेरो युट्युब च्यानल एजुकेसनल रिफर्मलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै आगामी दिनहरूमा यस्तै प्रकारको कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक थाहा पाउनुको लागि मेरो युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब पनि गर्नुहोला, जसले तपाईहरुलाई अपलोड गरिएको भिडियो सर्वप्रथम तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। हस्, धन्यवाद, शुभ।